दृश्यमा देखिएका यी फोहोरका डंगुरहरू सुन्दर नगरी पोखराको हो। सहरको मुख्य चोक र सडक किनारामा यसरी नै फोहोर थुप्रिन थालेको पनि एक महिना पुग्न लागिसक्यो। सामान्यतया घरमै फोहोर राख्ने र महानगरपालिकाको फोहोर बोक्ने गाडी आएपछि फोहोर फाल्ने चलन थियो, तर अहिले न त नगरपालिकाको गाडी आउँछ न त स्थानीयले फोहोर घरमा नै राख्छन्। फलस्वरूप पर्यटकीय राजधानी भनिएको पोखरा फोहोरको सहरमा परिणत हुँदैछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि बाचे बडुवाको ल्यान्डफिल्ड साइडमा फोहोर फाल्न छाडियो। त्यसयता अस्थायी रूपमा पोखरा 32 लामे हालमा फोहोर फाल्न थालियो। त्यहाँको खाल्डो भरिएपछि अन्यत्र फोहोर व्यवस्थापनको प्रयास असफल भएपछि फोहोर उठ्न छोडेको हो। फोहोर व्यवस्थापनका लागि महानगरले विभिन्न स्थान पहिचान गरे पनि स्थानीय र स्थानीयका नाममा केही राजनैतिक दल र स्वार्थ समूहको अवरोधका कारण अहिलेसम्म फोहोर व्यवस्थापन हुन सकेको छैन। महिना दिन लामो प्रयास असफल भएपछि महानगरपालिकाले बुधबार सर्वपक्षीय भेला मार्फत समस्या समाधानको प्रयास गरेको छ। कार्यक्रममा बोल्दै पोखराका मेयर धनराज आचार्यले केही स्वार्थ समूहकै कारण फोहोर व्यवस्थापनमा समस्या भएको स्पष्ट पारे।
उठाउनु पर्ने अवस्थामा पनि छौँ। यो आज मात्रै भएको हो होइन, 3 वर्ष अगाडि पनि भएको, 2 वर्ष अगाडि पनि भएको। सम्झनु त हामी छिटो बिर्सन्छौँ। एक हप्ता नउठिसके पछाडि अनि प्रशासनको उपस्थितिमा ल हामी विसर्जन पनि गरेका छौँ। विगतमा थुप्रै मुद्दा मामिला पनि भएका छन्, हामीले पछि फिर्ता पनि लिएका छौँ है। यो त चुनावको बेला छ, त्यस कारणले गर्दा अहिले भर्खर स्थानीय प्रशासनले पनि बल प्रयोग गर्ने कामहरू चाहिँ नगर्नु है भन्ने उहाँहरूको कुरा थियो। हामीले पनि हुन्छ हजुर भन्दै चाहिँ अहिलेसम्म सकेसम्म समझदारीले कहाँ गर्न सकिन्छ, कसैलाई असर नपर्ने गरिकन भन्ने प्रयत्न गरेर आजसम्म दिनसम्म आएका छौँ।
सर्वपक्षीय भेला पश्चात राजनैतिक दलका नेताहरूले फोहोरमा फोहोरी राजनीति गर्न नहुने र महानगरलाई आफूहरूको साथ रहेको प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
फोहोर सम्बन्धीमा राजनीति गर्न हुन्न भन्ने नै छ र हाम्रो पार्टीले आधिकारिक रूपमा यो त्यहाँ व्यवस्थापन गर्न हुन्न भनेकै छैन र हामीले उचित तरिकाले जनतालाई समस्या नपर्ने गरी सम्बन्धित ठाउँमा प्रदूषण नहुने गरी व्यवस्थापन हुने कुरामा हाम्रो पूर्ण समर्थन रहने नै छ।
कङ्ग्रेसले फोहोर मैलाको डङ्गुरमाथि राजनीति गर्दैन। यो कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। बदल्छौँ देश भनेर हिँडेको पार्टीले फोहोर मैला व्यवस्थापनका लागि गैर जिम्मेवारी अभिव्यक्ति दिन र त्यसलाई हल्का ढङ्गले व्याख्या गर्ने काम हामीबाट हुन सक्दैन। मात्र कुरा के हुन सक्छ भन्दा जुन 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 स्थानमा हामीले फोहोर मैलाको व्यवस्थापन गर्छौँ त्यसमा वातावरणीय हिसाबले प्रतिकूल नहुने गरी व्यवस्थापन गऱ्यौँ भने सबैभन्दा उचित हुन्छ, राम्रो हुनसक्छ भन्ने हाम्रो मान्यता हो। हामीले देशलाई समृद्धि अगाडि बढाउने भन्दै गर्दा फोहोरको डुङ्गुरभित्र हामीलाई प्रदूषित हुनु छैन सुमनजी।
भेलामा उपल्लो सरकारी निकायका तर्फबाट सहभागी हुन आएका गण्डकी प्रदेश सरकारका प्रमुख सचिव डन्डुराज घिमिरेले कुनै ठोस कदम नचाली वक्तव्य दिएर हिँड्न लागेपछि कार्यक्रममा सहभागीले विरोध जनाएका थिए। यता न्यूज 24सँग कुरा गर्दै प्रमुख सचिव घिमिरेले महानगरले चालेका कदममा प्रदेश सरकारले साथ दिने प्रतिबद्धता भने जनाए।
हामीलाई समेत टाइम लिएर अलिकति टाइम रहने तरिकाले यहाँ राखिदिएको भएदेखि हामीले टाइम दिन सक्थ्यौँ नि त, हो कि होइन भन्नुहोस् त। म मात्रै होइन, हाम्रो मन्त्रीमण्डलै आउन सक्थ्यो नि त, सबै आउन सक्थ्यो नि त। अहिले त यहाँ 4 बजे मैले कारण पनि देखाइसकेँ तपाईँलाई, 4 बजे क्याबिनेट बैठक छ। अब मैले गएर स्टडी पनि गर्नु पर्यो, डकुमेन्ट स्टडी गर्नु पर्यो कि परेन भन्नुहोस् त। अनि त्यसका लागि म जानु पर्यो कि परेन?
कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी सहित सबै सुरक्षा निकायका प्रमुख र सरकारवालाहरूको उपस्थिति थियो। सर्वपक्षीय भेलाले फोहोर फाल्ने स्थानको टुङ्गो लगाउँछ भन्ने सबैको आशा थियो, तर सबैले झारा टार्ने हिसाबले आफ्नो धारणा राखेर कार्यक्रमबाट हिँडेको भन्दै सहभागीले गुनासो गरे। यद्यपि महानगर प्रमुख आचार्यले भने अब आउने शनिबारसम्म पोखराको फोहोर व्यवस्थापनबारे निष्कर्षमा पुग्ने र फोहोर उठ्ने प्रतिबद्धता जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।